ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ भाग्य र कर्म, नियति र स्वतन्त्रताको आध्यात्मिक दृष्टि। भाग्य र कर्म, नियति र स्वतन्त्रताको आध्यात्मिक दृष्टि। भाग्य र कर्म जीवनका दुई परस्परपूरक शक्ति हुन्। एउटा अतीतका कर्महरूको परिणामस्वरूप उत्पन्न नियति हो र अर्को वर्तमान चेतनाको प्रयोगद्वारा भविष्य निर्माण गर्ने स्वतन्त्र शक्ति। आध्यात्मिक दृष्टिले हेर्दा भाग्य स्थिर नियम होइन, यो केवल बीतिसकेका कर्महरूको प्रतिफल हो जसलाई वर्तमान कर्मले रूपान्तरण गर्न सक्छ। जसरी बीउमा पुरानो कर्मको संस्कार हुन्छ, त्यसलाई कर्म रूपी जलले सिंचेर नयाँ फल दिन सकिन्छ। त्यसरी मनुष्य पूर्ण रूपमा भाग्यको दास होइन, न त पूर्ण स्वाधीन। ऊ बीचमा उभिएको सर्जक प्राणी हो जसले चेतन निर्णय र सत्कर्मले नियतिको दिशा परिवर्तन गर्न सक्छ। जब व्यक्ति विवेक, श्रद्धा र आत्मज्ञानका साथ कर्म गर्छ, तब भाग्य पनि साधकको पक्षमा झुक्छ। यही नै कर्मयोगको सार। भाग्यको अविनाशी स्वरूप। भाग्य अटल छ भनी धारणा मानिसलाई जीवनका अपरिहार्य सत्यहरूसँग सामना गर्न मद्दत गर्छ। केही घटनाहरू, जन्म, मरण र कतिपय परिस्थितिहरू हाम्रो नियन्त्रणभन्दा पर हुन्छ। यसले हामीलाई सम्झाउँछ कि संसारमा हाम्रो शक्ति सीमित छ र सृष्टिको एउटा अदृश्य विधान चलिरहेको छ। जब हामी यो सत्य स्वीकार गर्छौँ तब अहङ्कार स्वाभाविक रूपमा कमजोर हुन्छ, किनकि हामी बुझ्न थाल्छौँ कि म मात्र गर्ने होइन, कुनै उच्च शक्ति पनि नियन्त्रक छ। यही बोधले व्यक्ति विनम्र, कृतज्ञ र समर्पित बनाउँछ। आध्यात्मिक रूपमा भाग्यको अटलता आत्मसमर्पण सिकाउने पाठ हो, जसले हामीले वर्तमान कर्ममा शुद्धता र श्रद्धा राख्न प्रेरित गर्छ, परिणाममा होइन। कर्म र भाग्यको सहकार्य। मानव कर्म र भाग्य एक अर्काको सहयोगी हुन्, विरोधी होइनन्। हामीले गर्ने कर्मले अतीतका कर्मबाट बनेको भाग्यसँग तालमेल मिलाउने प्रयास गर्छ। जब कर्म शुभ, शुद्ध र सचेत हुन्छ, भाग्य पनि क्रमशः रूपान्तरित हुन थाल्छ। तर परिणाममा पूर्ण नियन्त्रण नभएको बोधले हामीलाई विनम्र र धैर्यवान बनाउँछ। यसरी कर्म गर्दा अहङ्कार घट्छ, किनकि हामी बुझ्छौँ म प्रयास गर्न सक्छु, तर परिणाम दैवी नियमले तय गर्छ। यही चेतना मानसिक सन्तुलन र आन्तरिक शान्तिको आधार हो। साधकले आफ्नो कर्तव्य पूर्ण श्रद्धा र समर्पणका साथ गर्छ र फल प्राप्तिको चिन्ताबाट मुक्त रहन्छ। यही नै कर्मयोगको गहिरो सार हो। अहङ्कार स्वीकार्यता। भाग्यको अटलता स्वीकार गर्दा मनुष्यले आफ्नो सीमितता बुझ्छ र अहङ्कार स्वत घट्छ। म सबै कुरा नियन्त्रण गर्न सक्छु भन्ने भ्रम टुट्छ र विनम्रता जन्मिन्छ। यही स्वीकारोक्तिले मानसिक शान्ति बढाउँछ, किनभने परिणामप्रति अनावश्यक चिन्ता हट्छ। जीवनको वास्तविक साधना यही हो, स्वीकार गर्नु, सचेत प्रयास गर्नु र फलप्रति आसक्ति नराख्नु। यही दृष्टिकोणले मानिसलाई भावनात्मक स्थिरता, आत्मिक सन्तोष र आध्यात्मिक उन्नतिको मार्गमा लैजान्छ। सारांश, जीवनमा भाग्य र कर्म दुई अभिन्न शक्ति हुन्। भाग्य अटल छ, कर्म प्रयासको माध्यम हो। हामीले भाग्य स्वीकार्दा अहङ्कार घट्छ, विनम्रता बढ्छ र मानसिक शान्ति स्थापित हुन्छ। कर्म सतर्कता, श्रद्धा र समर्पणका साथ गर्दा भाग्यसँग मेल खान थाल्छ, तर परिणाममा पूर्ण नियन्त्रण हामीसँग हुँदैन। यही स्वीकार्यता जीवनको वास्तविक लक्ष्य हो। अन्ततः भाग्य स्वीकार्नु र कर्म निरन्तर जारी राख्नु नै वास्तविक आध्यात्मिक अभ्यास हो, जसले मानिसलाई मानसिक सन्तुलन, आन्तरिक शान्ति र साधनाको मार्गमा पुर्याउँछ। यदि तपाईँ यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नु र सब्सक्राइब गर्न नबिर्सनुहोस्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।